गुड मर्निङ सबैजनामा। के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला सबैजना। म चाहिँ मैले यो काम गर्ने, आफूले काम गर्ने क्याफे देखाउँदैछु। अहिले चाहिँ 4:30 भइसक्यो, किनकि अब रमजानको कारणले गर्दाखेरिमा अनि 4 बजी चाहिँ बन्द हुन्छ। अहिले चाहिँ हामी बन्द गरेर अब लाइटहरू पनि बन्द गरेर अनि चाहिँ हिँड्न लागेको। यही बेलामा चाहिँ यसो भिडियो हल्का क्याफेभित्रको बनाऊँ भनेर अनि तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ भित्रको डाइनिङ एरिया भइहाल्यो र चाहिँ यता चाहिँ यो लाइट छ अब। अनि हाम्रो यो अगाडिको बार तपाईँहरूलाई म चाहिँ बार देखाउँदैछु। यो चाहिँ साइफोन कफी बन्छ यसमा। अनि चाहिँ यो चाहिँ स्लो ड्रिप हो, यो चाहिँ स्लो ड्रिप कफी बन्छ। अनि चाहिँ यतापट्टि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मर्चेन्डाइजहरू, टम्बलर, अनि चाहिँ कफी बिन्सहरू, कपहरू, अनि चाहिँ यो छ। अनि चाहिँ यो मसिन चाहिँ V60 drip कफीहरू बन्छ होइन। यो अटोमेटिक चाहिँ पुरै यो 5वटा छ यसमा चाहिँ, यो एउटा फुटेर अहिले छैन, not available छैन। अनि यो 5वटा एकैचोटि बन्छ यो अटोमेटिक। अनि चाहिँ यो साइफन, यो के गरे कोल्ड ब्रु र नाइट्रोको मसिन भइहाल्यो। यो चाहिँ कोल्ड ब्रुको लागि, यो नाइट्रोको लागि। यहाँबाट यो खोलेपछि आफै आउँछ। अनि यो बिन्स छ, अनि चाहिँ यो डिकाफ, यो क्लासिक, यो ओरिजिनल, र यो चाहिँ हाम्रो बार अर्को मसिन भइहाल्यो। यो मसिन चाहिँ मेनुअल मसिन हो। यो मेनुअल मसिन अनि चाहिँ एक्सपेन्सिभ पनि छ यसको, झन्डै नेपाली 40 लाख बराबरको मसिन पर्छ। र यो यसबाट चाहिँ यो मेनुअलबाट, यो मसिनबाट निकालेको जुन कफी, जब कफी आउँछ त्यो चाहिँ एकदम राम्रो हुन्छ, त्यसरी चाहिँ यो राखेको छ। र अनि यो सिङ्गल सेक्सन भयो जुन म यताबाट देखाउँदै आएको थिएँ। यो चाहिँ हाम्रो security, hello hi how are you, good, यो भइहाल्यो। अनि चाहिँ यो सुगरहरू, सिरपहरू केही चाहियो अब कस्टमरलाई चाहिँ हामीले यो पेस्ट्री केस सबै निकालिसकेका छौँ। र यो पेस्ट्री, क्रोसानहरू, डोनटहरू यो साइडमा हुन्छ। यसमा चाहिँ केकहरू हुन्छ, यसमा स्यान्डविचहरू हुन्छ, बन्द गरिसकेका छौँ। र यो चाहिँ हाम्रो सामान आउँछ अनि सेन्ट्रल किचनबाट, अनि चाहिँ त्यो सामानहरू राख्ने। अब यो यसमा क्रोसान, डोनटहरू, मफिनहरू एक्स्ट्रा अब यता राख्ने हो। अनि चाहिँ यो कामसिल मसिन भइहाल्यो, स्यान्डविच तताउने, यो माइक्रोवेभ। यो चाहिँ हाम्रो यहाँ कुकीहरू कुक गर्ने मेसिन ओभन हो। यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँभित्र कुकी छ। अनि चाहिँ यो चाहिँ यता अब यो अर्डर काउन्टर भइहाल्यो दुईवटा यता। अनि चाहिँ यो ड्राइभ थ्रुको लागि छ यता छुट्टै काउन्टर फेरि। यो ड्राइभ थ्रु यो विन्डो भइहाल्यो, यो अटोमेटिक विन्डो हो, यहाँ माथि यस्तो गरिदिएपछि आफै खुल्छ। र यो चाहिँ अगाडि उहाँ अगाडिबाट ड्राइभ थ्रुबाट उहाँ अगाडि स्पिकर छ, अनि यहाँ हेडसेट लगाएर हामी बोलिन्छ त्यहाँ आएको कस्टमरसँग। अनि उसले उहाँबाट अर्डर दिएर अनि चाहिँ यो विन्डोमा आएर पिकअप गर्छ। यो ड्राइभ थ्रु भइहाल्यो। र यो सिरपहरू, अनि चाहिँ यो कस्तो लागिरहेछ। अनि चाहिँ मैले काम गर्ने क्याफे होइन। अनि र चाहिँ तपाईँहरूलाई एउटा कुरो देखाउँछु मैले यहाँ। यो चाहिँ यो प्लान्टको लागि हो। यो कफीको जुन र वेस्टेज मेटेरियल हुन्छ जुन कफी पाउडरबाट कफी निकालिसकेपछि यो चाहिँ प्लान्टको लागि एकदम राम्रो। यो फ्री कस्टमरले लैजान सक्छ। यो चाहिँ बर्ड फिड, यो पनि फ्री हो चराहरूको लागि चाहिँ। यो यहाँको पोलिसी नै हो, यहाँ फ्रीमा कस्टमर लानु पाउँछ। अनि चाहिँ त्यस्तै गरी तपाईँहरूको यो यता चाहिँ यो फ्यामिली सेक्सन, अब यहाँ अब कफीहरू खाएर बस्छन्, गफ लाउने मिटिङहरू हुन्छ। अनि चाहिँ यहाँ I we love doctor cafe. अब तपाईँहरूलाई अझ यहाँ स्पेसल म के देखाउन गइरहेको छु भने हाम्रो क्याफेमा कफी कहाँ कहाँबाट आउँछ सबै यहाँ छ।
अनि स्पेसल्ली वर्ल्ड वाइड कफी पाउने ठाउँहरू, कफी उब्जनी पुरै छ के, तपाईँहरूको प्लान्ट के कस्तो हुन्छ सब छ। अनि यहाँहरू Indonesia, Papua New Guinea, Australia, second wave 1990, 1962, 1996, र अब फर्स्ट वेभ 1932, 1960, यो सब के कफीको जुन उत्पत्ति कसरी भयो, कहाँबाट कस्तो भयो, कुन कुन ठाउँमा, यहाँ वर्ल्डको म्यापै राखिदिएको छ। अनि चाहिँ यस्तो छ। अनि चाहिँ अब म पनि साथीलाई पर्खेर बसिरहेको र साथी अब आउँछन् होला एकछिनमा। साथी फेरि अर्को क्याफेमा काम गर्छ, अनि चाहिँ साथी आएपछि सँगै जाने भनेर अनि पर्खिन पठाएको छ। ठिकै छ अब यस्तै। र यो चाहिँ हाम्रो ड्राइभ थ्रु हो होइन। अनि चाहिँ ड्राइभ थ्रु यता बाहिर गार्डनमा पनि छ हाम्रो टन्नै बस्ने ठाउँहरू। अहिले चाहिँ पानी परेको छ गाइजहरू होइन, हेर्न सक्नुहुन्छ यी पानी परेको छ। अनि मैले भित्र त देखाएँ कि बाहिरबाट नै हल्का देखाइदिउँ भनेर त्यही भएर बाहिर आएको। जाडो छ, हावा चलेछ, पानी परिराखेको छ, फेरि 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 त्यही पनि यसो पानीमा भयो भने खिचिदिउँ भिडियो भनेर आइदिएको। हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो छ। काम गर्ने क्याफे यही हो, बाहिरबाट यस्तो देखिन्छ। अनि चाहिँ यी तपाईँहरू हेर्न सक्नुहुन्छ यो हाइवे हो होइन। यो माथि अब यो अगाडिपट्टि यो टावर छ, यो हाइवे यी यस्तो छ यहाँबाट हेर्दा। यो ड्राइभ थ्रुको त्यहाँ एउटा साइन बोर्ड छ। अनि यो हाइवेबाट कस्टमरहरू आउँछन् गाडी लिएर, यो ड्राइभ थ्रुमा पस्छन्, यहाँबाट गाडी लिएर जान्छन्। अनि चाहिँ गाडी लैसकेपछि त्यसपछि चाहिँ अगाडि जान्छन्। अनि अगाडि गएर यहाँ टक्क लाएर अनि चाहिँ यहाँ अब मेनुहरू छ, हेर्न सक्नुहुन्छ। यहाँ मेनु हेर्छ, यहाँ अगाडि पनि छ मेनु। अनि चाहिँ यो सेन्सर, यो बोर्ड चाहिँ सेन्सर छ यसमा। यहाँ ठ्याक्क गाडी आइसकेपछि उहाँ भित्रपट्टि जुन ड्राइभ थ्रुमा बस्ने अब हेडसेट लगाएको मान्छेको जुन हेडसेट हुन्छ त्यो हेडसेटमा यो सेन्सर अटोमेटिक कनेक्ट छ। अनि चाहिँ उहाँ बसेको मान्छेले थाहा पाउँछ कस्टमर आयो भनेर। अनि चाहिँ उसले चाहिँ ग्रेडिङ गर्छ, अनि यहाँबाट कस्टमर बोल्छ, यहाँबाट बोलेर अनि अर्डर दिन्छ। अर्डर दिइसकेपछि अगाडि विन्डोमा गएर लिएर जान्छ। अनि चाहिँ म पनि पानीमा रुजी रुजी भिडियो बनाइराखेको छु तपाईँहरूको लागि। अनि चाहिँ यस्तै छ, पानी परेछ, रमाइलै छ। अब चाहिँ गर्मी लाग्छ, पानी परेपछि एकदम गर्मी सुरु हुन्छ, गर्मी सुरु हुन्छ। गर्मी सुरु भएपछि त फेरि उही हो, बाहिर निस्किन मन लाग्दैन। र यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले रमाइलो छ। नाइटमा चाहिँ राम्रै देखिन्छ जे होस्। यता पनि रमाइलो छ, बाटोतिर देखाइदिनु पर्यो। मेरो साथी यही बाटो हुँदै आउने हो, अगाडिपट्टि अर्को स्टोर छ, त्यसमा काम गर्छ। अनि आउन पर्ने हो। अब के भयो भने होइन, मैले चाहिँ साथीलाई पर्खिराखेको थिएँ। अनि चाहिँ साथी त मलाई छोडेर चल्दिएछन् रुममा गएर। अनि चाहिँ म्यासेज गर्दै थिएँ म आइसकेँ भनेर फोन गर्दै। यो पानी परेछ होइन, रुज पुरै त छ भुइँ पनि, आमामामा चिसो। साथी त चल्दिएछन्। देख्नु भएको नि तपाईँहरू पानी परेको, यस्तो पानी परेछ नि गाइज। म यस्तो पानीमा रुच्दै हिँडेको छु भने साथी चाहिँ मैले साथीलाई चाहिँ यतैबाट आउनु सँगै जानुपर्छ भनेर मैले भने नि होइन कि, फेरि साथीले भनेको। यस्तो धोकेबाज, अब रुममा गएर यस्तो गाली गर्छु नि मैले, यस्तो गाली गर्छु कि।
यति ठुलो पानी पनि पर्थेन क्या फेरि। म अघि नै जान्थेँ नि, यता म नपर्खिन पठाएको भए मलाई पर्खिनु सँगै जाऊँ भनेपछि त ल ठिकै छ भन्ने कुरो भयो नि त, सँगै जानु पऱ्यो भनेर। लास्टमा त सोल्टी त चल्दैछ नि, चेट यस्तो पनि हुन्छ ताल हो। अनि चाहिँ पानी परेछ, जे होस् रमाइलो लागेछ रुजे पनि। यो खाडीमा पानी पर्दा त आम्मामा स्वर्गै गए जस्तो हुन्छ नि हो, फेरि अचम्म लाग्छ त। भनौँ त ल हे कम यो पानी आएको बेलामा यिनीहरू गाडी दकुराएर यस्तो मजा लिन्छ नि साउदीहरू, दिमाग नभएका पागल जस्ताहरू। अनि म पनि अब आउन लागिसकेँ, मैले निस्किने बित्तिकै भिडियो बनाऊँ भन्ने सोच थियो, फेरि दिमागले उता साथीले छोडेर गएको कारणले रिस उठिरहेको थियो, अनि चाहिँ बनाइनँ। जे होस् यस्तै छ। अब रुममा पनि आउन लागेँ। ल अहिलेलाई चाहिँ बाई बाई गरौँ, बिदाई गरौँ होइन साथीहरू, आफ्नो ख्याल गर्नु होला। ल बाई।